हे रुनु पर्यो रोकेर आँसुलाई लाइछु माया, अर्कैको नासोलाई गल्ती मेरै हो। सम्पूर्ण दर्शकहरूको मायाले गर्दाखेरि मेरो भाइ एकदमै राम्रो भएको छ। चार पाँचजना मान्छेहरूले उचालेर लगेर लग्ने बेलामा अहिले हस्पिटलबाट चाहिँ आफै हिँडेर आउन पर्यो।
ए हिँडेर आउनुभयो।
हे फेरि आयो पापी तीजा मेरै मन रुवाउन, माइतीकै आउने झालीको।
दुखी पीडितहरूको सहयोग गर्दै जानुहोस्, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्दै।
स्पाइनल कर्डमा ट्युमर भएर यस्तो भएको हो। अनि अपरेसन दुईचोटि भयो मेरो, अनि त्यही भएर अहिले धेरै गाह्रो छ मलाई।
भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यको हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकारको नारा लिएर हिँडेका छौँ।
दर्शकबिन नमस्कार। यति बेला हामी ललितपुरको कुसुन्ती कालधारा स्थित सम्पूर्ण तमु समाजको गुम्बामा छौँ। हामी यो सम्पूर्ण तमु समाजको यो गुम्बामा छौँ र यसका अध्यक्ष हुनुहुन्छ गणेशबहादुर गुरुङ हुनुहुन्छ। आदरणीय बुवा, हामीलाई आज एका बिहानै फोन गर्नुभएको थियो। फोन गरेर यहाँ विभिन्न सहयोगी मनहरूले हामीले सहयोग केही जम्मा पारेका छौँ, यो लिन आउनुहोला भनेर हामीलाई फोन गर्नुभएको थियो। यति बेला हामी यहाँ आएका छौँ। इन्द्रेणीका विभिन्न मुद्दाहरूमा तमु समाजले धेरै साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ र यसका अध्यक्ष गणेश बहादुर गुरुङ बुवाले हामीलाई सधैँ फोन गरेर सघाइराख्नुहुन्छ। बुवा अनि लगायत यो सम्पूर्ण समिति, यो टिमलाई हामी हृदयदेखि धन्यवाद अनि तालीले पनि सम्मान गर्न चाहन्छौँ इन्द्रेणीको तर्फबाट। र यसै गरी आगामी दिनमा पनि सहयोग गर्नुहुनेछ। आज पनि सहयोगको लागि बोलाउनु भएको छ र विशेष गरी यहाँ सम्पूर्ण तमु समाजका धर्मगुरु ओम गुरुङ दाजु हुनुहुन्थ्यो। उहाँ दुईटै मृगौला फेल थियो उहाँको। हामीले यहाँ आउँदाखेरि पनि यो सम्पूर्ण तमु समाजले पनि उहाँलाई सहयोग गरेको थियो। उहाँ बित्नुभएको 25 दिन भएछ। उहाँको चिर आत्मा शान्तिको कामना पनि गर्न चाहन्छौँ। उहाँको वैकुण्ठमा बास होस्, हामी यही चाहन्छौँ। र बुवा आउनु भएको छ यहाँ र सम्पूर्ण टिम यहाँ हुनुहुन्छ। पछाडिपट्टि तपाईँले देखिन राख्नु भएको छ। हामीले उहाँहरूलाई सहयोग जम्मा पारेछौँ, लिन आउनुहोला भनेर खबर गर्नुभएकोले हामी यहाँ आएका छौँ। हामी केही उहाँहरूसँग प्रतिक्रिया लिन्छौँ। बुवा नमस्कार, के भन्नुहुन्छ आज?
नमस्कार, म गणेशबहादुर गुरुङ, सम्पूर्ण तमु समाजको पूर्व अध्यक्ष साथै गुम्बा अध्यक्ष हुँ। हामीले चाहिँ नि हाम्रो नेपालमा विभिन्न दुखी दाखी अप्ठ्यारो पर्ने धेरै छन्। धेरै थोर भए पनि हाम्रो आफू र आफू लगायत हाम्रो इष्टमित्रले त्यो दुःखलाई चाहिँ नि सहयोग गर्न सकेदेखि सबैको जय होला भनिकन हाम्रो बाबुहरूलाई चाहिँ नि कृष्ण कँडेलको टिम लगायत छत्रसाई र हाम्रो क्यामेराम्यान बाबाहरू हुनुहुन्छ, उहाँले हाम्रो यो सहयोगहरू गरिराखेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जुनसुकै ठाउँ पुगेर भए पनि हामी सबैको दुःख हल गर्दै हुनुहुन्छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। अहिले आर्थिक सहयोग गर्नलाई मेरो ससुरो पर्ने उहाँ उद्यमबहादुर गुरुङ आउनुभएको छ। उहाँले सहयोगको लागि हाम्रो बाबुलाई खबर गरेर हामी यहाँ अहिले भेला भएका छौँ। यहाँहरू सबैको जय होस्, धन्यवाद।
नमस्कार, हजुरको नाम अनि हाम्रो घर कता दाजु?
उदिम गुरुङ, अन्नपूर्ण 3 कास्की काँडे लुम्ले।
ए काँस्की काँडे लुम्ले है।
हजुर,
ए अनि आज बुवाले हामीले बिहानै फोन गर्नुभएको थियो, यहाँ मेरो ससुर आउनु भएको छ सहयोगको लागि, लिइदिन पर्यो भन्नुभएको थियो। अनि के को लागि सहयोग गर्दै हुनुहुन्छ?
मेलम्चीमा जति पनि बाढी पीडित, हजुर, पीडितको लागि जति पनि अब दुःख परेको छ, एकदम दुःख पर्नेलाई सहयोग गर्नको लागि म यहाँ हेर्छु, एकदम राम्रो छ।
ए बाढी पीडितको लागि। हजुर, इन्द्रेणी हेर्नुहुन्छ नि है? ए आज के भन्नुहुन्छ इन्द्रेणी मार्फत साराले हेरिराख्नु भएको छ।
इन्द्रेणी ग्रुपलाई धेरै धेरै धन्यवाद। यस्तै नै दुखी पीडितहरूको सहयोग गर्दै जानुहोस्, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त।
दर्शकबिन, यस्तै इन्द्रेणी मार्फत सहयोग गर्ने धेरै हातहरूले हामीलाई विभिन्न ठाउँबाट सहयोग गर्नुहुन्छ र हाम्रो टिम यसरी खटिराखेको छ। हाम्रो उद्यमबहादुर गुरुङ दाजुले पनि आज यहाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँ कास्की पोखराको हुनुहुन्छ, तर यहाँ आइरहेको बेलामा म सहयोग गर्छु भनेर उहाँले सहयोगको लागि हामीलाई बोलाउनु भयो। दाइलाई हृदयदेखि धन्यवाद र दाइले दिएको सहयोग जस्तो जहाँ भन्नुभएको छ त्यहीँ हामी पुर्याउनेछौँ। छिट्टै आज मात्रै इन्द्रेणीका आदरणीय कृष्ण कणेल दाजु बाढी पीडितकै पैसा लिएर करिब 60-70 लाख रुपियाँ लिएर हेलम्बु मेलम्चीतिर जानुभएको छ। एउटा टिम कृष्ण कणेल दाजु, दीपक घिमिरे, त्यसै गरी कृष्ण बजगाई, युवराज चौलागाई, विवेक ओली लगायतको टिम हेलम्बु मेलम्चीतिर जानुभएको छ। अझै पनि बाढी पीडितलाई सहयोग आइरहेको छ। हामी जहाँ जसले पठाउनु भएको छ जस्ताको तस्तै दिने गरेका छौँ र फेरि पनि सबैले सहयोग गरिदिनु होला, साथ दिनु होला इन्द्रेणी मार्फत। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने 98 41 48 98 35 मा सहयोग गरेर साथ दिनुहोला। हामी यही भन्दै अहिले भने हाम्रो दाजुको यो पैसा हामी बुझ्छौँ। कति पैसा छ अरे?
25,000।
कहाँ कहाँको लागि दिने भन्नुभएको?
हेलम्बुको लागि 10,000, मेलम्चीको लागि 10,000, भोटेकोसीको लागि 5,000।
ए, हेलम्बुको लागि 10,000, मेलम्चीको लागि 10,000 र भोटेकोसीको लागि 5,000 गरेर 25,000 दिँदै हुनुहुन्छ।
हजुर,
हस्, धन्यवाद दाइ। हजुर के भन्नुहुन्छ अध्यक्षज्यू?
उहाँहरूले
इन्द्रेणी चाहिँ नि अब नेपालको ढुटुकी हो सबैको। अहिलेसम्म इन्द्रेणीले गरेको कार्यको सराहना गरेर साध्य छैन, तैपनि योभन्दा अझै राम्रो गर्दै जाओस्। सबैको दुःख हरण हुँदैछ भने पनि इन्द्रेणीबाटै हुँदैछ है। त्यसकारण अझै राम्रो गर्नु, अझै राम्रो हुनुहोस्। सहयोगी हातहरू सबै अघि बढ्नेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हस्, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो सम्पूर्ण तमु समाजको उत्तर उत्तर प्रगतिको कामना होस्। आगामी दिनमा पनि यसै गरी तपाईँहरूसँग हामीले सहयोग लिइरहन पाइराखौँ र अरूलाई दिने वातावरण तपाईँहरूको भइराखोस्। भगवान्ले रक्षा गरून्, राम्रो दिन भोलिका दिनमा आगामी दिनमा अझै अगाडि बढ्ने एकदम अवसर दिन्। हामी यही धन्यवाद दिन्छौँ। हस् त बुवा है।
ल, धेरै धेरै नमस्कार, धन्यवाद।
दर्शकबिन, यति बेला हामी जाउलाखेल आइपुगेका छौँ। जाउलाखेल स्थित लेजर थेरापी क्लिनिकमा आइपुगेका छौँ, जहाँ कि विभिन्न अशक्त व्यक्तिहरूको यहाँ थेरापी हुने गर्छ। हाम्रो सम्झना तामाङ यहाँ हुनुहुन्छ। उहाँलाई इन्द्रेणी मार्फत केही रकम आएको छ, हामी यो हस्तान्तरण गर्नको लागि यहाँ पुगेका छौँ। साउदी नेपाल ड्राइभर ग्रुपको अभियानमा अर्जुन नेपाली, शान्त नेपाली, विमला सारुमगर, अर्जुन रसाइली, रोशनी राई, आकाश मगर, सुजन रेग्मी, जसमान टाइगर, दीपक मगर, अमृत जङ टन्डन, राहुल राई लगायतले विभिन्न कम्पनीमा कार्यरत 164 जनाले सङ्कलन गरी पठाएको रकमहरू 4,63,690 पठाउनु भएकोमा अनाथ बालबालिकाकी संरक्षण माला खरेलको लागि रु 46,000, चितवनका मृगौला पीडित अशोक उप्रेतीको लागि 46,000, सिन्धुपाल्चोकका असीम तामाङको श्रीमती सम्झना तामाङको लागि रु 46,000, गोर्खाकी लक्ष्मी परिवारको लागि 23,000, इन्द्रेणीको लागि रु 48,000, विभिन्न समस्यामा परेकाहरूको लागि 92,600, त्यसै गरी र बाँकी रकम रु 1,52,000 बाढी पीडितको लागि भन्नुभएकोले रु 52,000 भोटेकोशी बाढी पीडितको लागि र रु 1,00,000 हेलम्बुका बाढी पीडितको लागि भन्नुभएको छ। सिन्धुपाल्चोकका सम्झना तामाङको लागि हामीले आज रु ट्युमर बिरामी हुनुहुन्छ उहाँ, रु 46,000 हामीले यहाँ ल्याएर आएका छौँ। आज यो रकम पठाउनु हुने साउदी नेपाल ड्राइभर ग्रुपका अभियानका अर्जुन नेपाली लगायत सम्पूर्ण टिमलाई हामी हृदयदेखि धन्यवाद दिँदै यो रु 46,000 रुपियाँ हामी सम्झना तामाङको लागि लिएर आएका छौँ। यो हामी हस्तान्तरण गर्छौँ। के भन्नुहुन्छ सम्झनाजी,
सबैलाई धन्यवाद भन्न चाहन्छु है। मलाई जसले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद।
यो कहिलेदेखि यस्तो भयो हजुरलाई?
म 2 वर्षदेखि यस्तै हो।
ए, खास भएको के अरे?
स्पाइनल कर्डमा ट्युमर भएर यस्तो भएको हो। अनि अपरेसन 2 चोटि भयो मेरो।
हजुर,
अनि त्यही भएर अहिले धेरै गाह्रो छ मलाई।
सिन्धुपाल्चोक ट्याक्कै कुन ठाउँ हो हजुरहरूको घर?
हाम्रो इन्द्रावती 5 माथि बनीपाटी माथि।
इन्द्रावती 5। के भन्नुभएको छ डाक्टर साहबहरूले, यो थेरापी गऱ्यो भने सन्चो हुन्छ भन्ने कुरा छ कि अहिले पहिलाभन्दा केही तपाईँलाई सरल भएको छ कि के भएको छ?
हजुर, म 3 चोटि आयो। अस्तिको पालमा 20 दिन गरेर गएको बिमारी भएर म उल्टी गरेको गरे भयो। अनि त्यही भएर घर गएर अनि औषधिहरू उ गरेर यहाँ चाहिँ राख्नु भएन क्या, यो उल्टी गरेको गरे भएर चाहिँ डाक्टर साहब हुनुहुन्न थिएन। अनि यहाँ उ गर्नु भएन, अनि अर्को हस्पिटल जाऊ भन्नुभएको थियो। म चाहिँ गएन किनभने डर लाग्दो थियो। 5 वर्ष लागेको नानी पनि थियो। अनि अहिले चाहिँ मैले घरबेटीकोमा छोडेर आएको छु।
भनेपछि यो कतिसम्म गर्नुपर्छ थेरापी भन्नुभएको डाक्टर साहबले, सन्चो हुन्छ त भन्नुभएको छ नि?
हजुर, कन्टिन्यू थेरापी गर्नुपर्छ भन्नुभएको थियो है। पहिला पनि मलाई थेरापी गर्न जाऊ भनेर भन्नुभएको थियो। 2 चोटि अपरेसन भएको कारणले गर्दाखेरि म जान सकेन।
किनभने मेरो यहाँ ठ्याक्कै कम्मर तल बस्ने ठाउँमै छ एउटा अपरेसन, अनि मैले एउटा माथि छ यसमा माथि ढाडमा 4 महिनासम्म बस्न दिएन डाक्टरले। अनि मैले अनि बस्नै नसकेपछि मैले थेरापी गर्न सक्दैन भनेर मैले नगरेको, अनि पोरै आउँछु भनेर गरेको, लकडाउनले गर्दाखेरि बसेको बसै भयो। अनि यसपालि पनि लकडाउनभन्दा अगाडि आएको थियो, वैशाखमा आएको थियो, अनि ठ्याक्कै 12 दिन बस्दाखेरि चाहिँ लकडाउन भइहाल्यो। अनि फेरि घरमा गएर बसेको बसै भयो म। अनि फेरि अस्ति 20 दिनको लागि 1 महिना 2 महिनै बस्नुपर्छ भन्नुभएको थियो डाक्टर साहबले चाहिँ। म चाहिँ सकेन कि, किनभने धेरै गाह्रो भयो मलाई, उल्टी गरेको गरे भएर। अनि लेजरले पनि अलिकति कमजोर फिल बनाउँदो रहेछ, अनि त्यही भएर कन्टिन्यू गर्न नहुने रहेछ।
कन्टिन्यू गर्नु भएन त
अनि 20-20 दिनको गर्ने उ छ कोर्स।
कोर्स हुन्छ।
अनि हजुरको उहाँ श्रीमती होइन, अनि के भन्नुहुन्छ आज इन्द्रेणी मार्फत सबैले हेरिराख्नु भएको छ, समस्या केही छ कि अब इन्द्रेणीबाट हेर्नु भएको छ, यो पैसा पठाइदिनु भएको छ तपाईँहरूलाई होइन, के भन्नुहुन्छ?
हजुर हजुर, उहाँलाई सर्वप्रथम त मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि अरू त समस्या भनेको त्यही त हो नि त, अब उसको दिशा पिसाब म आफैले गराउनु, डाइपर एनी टाइम किनिराख्नुपर्छ, एनी टाइम लगाइराख्नुपर्छ उसलाई, दुईवटा खुट्टै चल्दैन, जहाँ लगे पनि उसले बोकेर लिएर जानुपर्छ, म केही काम गर्न सक्दिनँ, त्यही हो समस्या भने।
अनि बिहे कति सालमा भयो हजुर, कति वर्ष पहिला भयो?
बिहे भएको झन्डै 6-7 वर्ष बढी भइसकेको छ,
बिहे भएको 6-7 वर्ष बढी भयो, तर उहाँ बिरामी हुनुभएको 1 वर्ष जति, 2 वर्ष।
2 वर्ष भयो। हजुर 2 वर्ष भयो।
अनि नानी कति वर्षको हुनुहुन्छ?
नानी 4 वर्ष पुगेर 5मा लाग्यो अहिले। हजुर
ए भनेपछि अब यस्तो जवानी उमेरमै श्रीमती यस्तो हुनुभयो होइन, अब यति सुरक्षा गरेर यति तपाईँले साथ दिनुभएको छ। अब कति धेरै ठाउँमा हामी बिरामीहरूलाई देख्छौँ होइन, श्रीमती यस्तो हुँदाखेरि अब श्रीमानले वास्ता नगर्ने त्यति हुनुहुन्छ, तर तपाईँले यति माया गरिराख्नु भएको छ, हामीले तपाईँको माया देख्यौँ, सधैँ यसै माया गर्नुहोला। र अरू केही भन्नुपर्ने, केही तपाईँलाई आवश्यक समस्या भएको कुरा केही छ?
आर्थिक अभाव नै भनौँ न, अहिले त अलि धेरैजनाले अलिक सहयोग गर्नुभएको छ। 1 वर्ष अगाडि मसँग भनौँ न कोठामा लकडाउन हुँदाखेरि मसँग 3000 पैसा थियो, काम गर्ने कोही थिएन। अब त्यो पैसा पनि चलाउँ भने अब सकिहाल्ने, अपरेसन त गरेर ल्याइयो, खानालाई पैसा छैन। अनि त्यतिखेर घरबेटीले सहयोग गर्नुभयो अलिअलि, अनि त्यतातिरको क्लबहरूले पनि अलिक रासनहरू दिनुभयो। अनि त्यसपछि आफैले पनि तरकारी सरकारी व्यापार थालियो। अनि उसलाई राखेर डाइपर साइपर लाउने, अनि एक घन्टा या आधी घन्टा बेच्ने, उसलाई गाह्रो भयो भने बित्तिकै आउने, डाइपर साइपर फेर्ने जाने, त्यसरी गर्थेँ क्या मैले।
ए भनेपछि अनि पहिला जहाँ घरबेटीमा बस्नुहुन्थ्यो अहिले पनि त्यहीँ बस्नु भएको छ?
त्यहीँ बसिरहेको छ।
घरबेटीले पनि धेरै सहयोग गर्नुहुन्छ?
धेरै सहयोग, किनकि उहाँहरूले 2 वर्षसम्मको कोठाको भाडा लिनु भएको छैन,
2 वर्षसम्म कोठा भाडा लिनुभएको छ।
अहिले पनि नानी हेरिराख्नु भएको छ उहाँले।
घरबेटीको नाम के हो?
सुशीला देवी मल्ल भन्छ, तर अनि अङ्कलको घरबेटी बाको नाम चाहिँ मसुराना खड्की।
मल्ल, सुशीला मल्ल।
दर्शकवृन्द, मसुराना खड्की, त्यसै गरी सुशीला मल्लजी जो उहाँ असीम र सम्झनाको घरबेटी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब घरबेटीहरू कोही ठाउँमा त यति धेरै अप्ठ्यारो हुन्छन्, घरबेटीहरू अलिकति हल्ला गरे पनि घरबाट निकालिदिने कोही घरबेटीहरू त्यस्तो हुन्छन् भने कोही घरबेटीहरू यस्तो भगवान् जस्तो 2 वर्षसम्मको भाडा लिनु भएको छैन अरे, धेरै साथ सपोर्ट दिने घरबेटीलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै तपाईँलाई कहिल्यै पनि तपाईँलाई घाटा हुने छैन यति धेरै सेवा गर्दाखेरि। आगामी दिनमा पनि सम्झना अनि त्यसै गरी हाम्रो असीमलाई सबैले सघाइदिनु होला, हामी यही भन्न चाहन्छौँ। यदि तपाईँले कसैले प्राइभेट रूपमा पनि सहयोग गर्न चाहनुभयो भने हजुरको नम्बर भनिदिनुहोस् त।
मेरो नम्बर चाहिँ 9813 98 50 37।
दर्शकवृन्द, यति बेला हामी मनमैजू आइपुगेका छौँ। यहाँ हाम्रो पुरानो लोकगायिका कृष्णा परियार, जो सबैको मनमुटुमा बस्न सफल हाम्रो आदरणीय दिदी कृष्णा परियारको भाइ पानु परियार हुनुहुन्थ्यो। उहाँ प्रेसरका कारणले टाउकोमा रगत जमेर एकदमै अस्पतालमा समस्यामा हुनुहुन्थ्यो। दिदी पहिला इन्द्रेणीमा जानुभएको थियो र इन्द्रेणी मार्फत सबैले माया गरिदिएर सहयोग पठाउनु भएको छ। आज हामी त्यही दिदीलाई हस्तान्तरण गर्नको लागि यहाँ आइपुगेका छौँ। मन कुमार गतराज झापा हाल दुबईबाट रु 18,598 पठाउनु भएकोमा पुरानो लोकगायिका कृष्ण परिवारको भाइको लागि रु 10,000, स्टुडियोको लागि रु 5,000 र बाँकी रु 3,598 पीडितको लागि भन्नुभएको छ। त्यसै गरी दिनेश अधिकारी स्यान्जा, मिलन कुमार विक दाङ र मोहन भाट महेन्द्रनगरको नेतृत्वमा HBK company Qatar र कतारकै अन्य कम्पनीहरूमा रहेका 227 जना नेपाल दाजुभाइहरू मिलेर 1,15,000 पठाउनु भएकोमा 5,000 स्टुडियोको लागि राखेर 10,000 गायिका कृष्ण परिवारको भाइको लागि दिएर ताप्लेजुङमा भएको आगलागी पीडित परिवारको लागि रु 1 लाख बाँडिदिनु होला भन्नुभएको छ। कृष्ण परिवारको भाइको लागि हामीले आज ल्याएर आएका छौँ। त्यसै गरी दिलमाया दाहाल र टेकबहादुर दाहाल भुटान डाङ्गाना नेपाल बेलडाङ्गी 2 सेक्टर C3 हाल अमेरिकाको पेन्सिल्भेनियाको पिट्सबर्गबाट $350 को रु 43,638 मध्ये रु 11,900 स्टुडियोको लागि राखेर रु 11,900 गायिका कृष्णा परियारको भाइको उपचारको लागि 7,938 इन्द्रेणीको लागि र रु 11,900 विभिन्न पीडितको लागि भन्नुभएको छ। साथै मनमाया आचार्य र चिन्तामणि आचार्यले भुटान साम्सी नेपाल शनिसरे मोरङ हाल अमेरिकाको पिट्सबर्गबाट $100 को रु 11,900 पठाउनु भएकोमा पीडितको लागि भन्नुभएको छ। कृष्णा परियार भाइको लागि हामीले मिलाएर ल्याइदिएका छौँ। त्यसै गरी हरिबहादुर थापा र श्रीमती सीता थापा गुल्मी शान्तिपुर हाल अमेरिकाको टेक्सास डालसबाट रु 1,16,482 पठाउनु भएकोमा पुरानो लोकगायिका कृष्ण परियारको लागि रु 8,000, बाटोमा खाना खुवाउने 100 ग्रुपको लागि रु 8,482 र बाँकी रु 1 लाख हेलम्बुको लागि भन्नुभएको छ। कृष्ण परियार भाइको लागि हामीले आज ल्याएका छौँ। जम्मा रु 39,900 रुपियाँ विभिन्न ठाउँबाट पठाइदिनु भएको छ। यो रकम पठाउने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो पैसा हामी आदरणीय दिदी कृष्ण परियार दिदीलाई हामी हस्तान्तरण गर्छौँ।
सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि नमस्कार गरेँ र अहिले जति पनि सहयोगी मनहरूले चाहिँ भाइको लागि भनेर चाहिँ सहयोग पठाइदिनु भएको छ, त्यस साथै फेरि मलाई पनि थोरै रकम भए पनि कृष्ण परियार दिदीलाई भनेर पठाइदिनु भएको छ। उहाँ सहयोगी मनहरूलाई चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको थोरै रकमले पनि मेरो भाइलाई चाहिँ एकदम धेरै सहयोग पठाए जस्तै भएको छ। र अहिले भाइ दोस्रो अपरेसनमा 2 दिन मात्रै भयो घरमा लिएको, वहीँ पोखरा गण्डकी हस्पिटलमा नै हो उपचार भएको चाहिँ। अब यो 7 गते फेरि पनि बोलाएको छ। अरू त सबै ठिक छ। सम्पूर्ण दर्शकहरूको मायाले गर्दाखेरि, मेरो मायाले भन्दा पनि दर्शकहरूको मायाले गर्दाखेरि मेरो भाइ एकदमै राम्रो भएको छ। 4-5 जना मान्छेहरूले उचालेर लगे लग्ने बेलामा अहिले हस्पिटलबाट चाहिँ आफै हिँडेर आउन पर्यो।
ए हिँडेर आउनुभयो अहिले है,
सबै हिँड्ने, बाहिर भित्र गर्ने, बोली चाहिँ त्यति राम्रो आएको छैन, सजिलो सजिलो शब्द मात्रै बोल्छ। र अरू कुरा चाहिँ दाहिने हात चाहिँ अझ राम्रोसँग चाहिँ चलेको छैन। टोयलेट जाने आउने, अब पकाएको कुराहरू चाहिँ त्यो चल्ने हातले चाहिँ निकालेर खाने, भात ल्याऊ पानी ल्याऊ भन्ने भएको छ। र अहिले फेरि दोस्रो अपरेसनले गर्दाखेरि अलिकति फेरि त्यो सजिलो शब्द पनि अलि अप्ठ्यारो भइराखेछ अरे उसलाई बोल्नलाई। सम्पूर्ण दर्शकहरूको मायाले गर्दाखेरि मेरो भाइ सफल हुन पुग्यो। सम्पूर्ण सहयोगी मनहरूलाई मेरो तर्फबाट, मेरो भाइको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद र इन्द्रेणी परिवारलाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि पहिलाभन्दा अहिले जे होस् स्वास्थ्यमा अलि सुधार आएको छ है।
पहिलाको अपरेसनमै राम्रो आएको थियो, हिँडेर आयो पहिलाको अपरेसनमै, अहिले पनि राम्रै आफै हिँडेरै गयो। अहिले त एकदमै राम्रो भएछ, तर त्यो बोली चाहिँ आएको छैन र एउटा हात चाहिँ त्यति राम्रोसँग चलेको छैन। सजिलो सजिलो शब्दहरू दुई चारवटा चाहिँ बोल्छ। धेरै राम्रो भएको छ दर्शकहरूको मायाले गर्दाखेरि। सबभन्दा दर्शकको मायाले, दर्शकको सहयोगले चाहिँ मेरो भाइ चाहिँ एकदम राम्रो सफल हुन पुग्यो। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँहरूकै मायाले आज कृष्ण परियार दिदीको भाइलाई स्वास्थ्यमा धेरै सुधार आइराखेको छ र अझै पनि उहाँको स्वास्थ्य लाभको कामना हामी पनि गर्छौँ र तपाईँहरूले पनि गरिराख्नु भएको छ र यस्तै माया आगामी दिनमा पनि गरिदिनु होला। कतिपय कुराहरू हौसलाले पनि रोगलाई जित्न सकिँदो रहेछ। जुन बेला दिदीलाई समस्या थियो, अप्ठ्यारो थियो, इन्द्रेणीमा जानुभएको थियो, सबैले धेरै नभए पनि थोर थोरै भए पनि सबैले सहयोग गरिदिएपछि अलिकति दिदीमा पनि आँट आयो र त्यही कुरा पनि बिरामीमा पनि त्यो हौसला प्रदान भएर अहिले स्वास्थ्यमा सुधार भएको छ। अझै पनि राम्रो स्वास्थ्यमा सुधार हुँदै जाओस् र तपाईँहरूले पनि आगामी दिनमा पनि यसरी सहयोग गर्दै जानुहोला। उहाँलाई धेरै अझै समस्याहरू छ, औषधि खान पर्ने छ, धेरै कुरा छ, सहयोग साथ सपोर्ट दिइराख्नु होला। र यति बेला हामी आदरणीय दिदीलाई भेटाइसकेपछि अब यो दुःखमा पनि एउटा एक टुक्का भए पनि दिदीले गीत गाइदिन पाए भन्ने सबैको सुन्न मन होला, ताकि दिदीका धेरै गीतहरू सुनेर, पुराना पुराना गीतहरू सुनेर हामी पनि दिदीहरूकै सिकाइबाट दिदीहरूको पछि पछि गीत गाउँदै हिँड्ने भएका छौँ उहाँहरूकै मायाले। र दिदीलाई म यहाँ आइसकेपछि एउटा गीत दिदीको आवाजबाट, धेरै त हामी आज साधन छैन, वाद्यवादन छैन, तर एउटा लोकगीत दिदीका धेरै धेरै लोकगीत छन्, कालजयी लोकगीतहरू जो सबैको मनमा बस्न सफल भएका गीतहरू छन्, त्यही मध्ये पनि एउटा गीत दिदीको आवाजबाट दर्शकले पनि फेरि त्यहाँ गएर एउटा गीत गाउन पनि लाएन छत्रले भन्नु होला, एउटा गीत दिदीको आवाजबाट हामी सुन्न चाहन्छौँ।
धेरै लामो समयपछि चाहिँ एउटा लोकगीत गरेको थिएँ। यो लकडाउन पछि चाहिँ मैले निकाल्छु भनेर धेरै जोर गरेँ।
मेरो अलिकति युट्युब बन्द भयो भन्ने कारणले गर्दाखेरि मैले त्यो निकाल्न पाएन। अब निस्किने लोकगीत नै मैले एक टुक्का सुनाउने छु। पुरानो गीतहरू त सबैले सुनिराख्नु भएको छ। एउटा चाहिँ मैले त्यो अब तिज पछाडि लगत्तै मैले त्यो लोकगीत चाहिँ बजारमा ल्याउने छु। रुँदै रुँदै बित्ने भो चोला नि अब भेट, यस्तै त होला नि फुल्यो करेली, कहिले नि ओ बानो भइन परेली, बित्ने भो चोला नि अब भेट, यस्तै त होला नि फुल्यो करेली, कहिले नि ओ बानो भइन परेली, कहिले नि ओ बानो भइन परेली।
यो आउँदै गरेको गीत है दिदी? अब
भइसक्यो, सबै सुटिङ पनि भइसक्यो, सबै ठिक्क पारेर राखेको। मेरो त्यो युट्युब चाहिँ अब पिनकोड नआएको कारणले गर्दाखेरि आएर पनि फिर्ता गयो भन्ने कुरा भयो।
ए मोनिटाइज भएको पिन।
भइसक्यो, सबै भइसक्यो। अब त्यो पिनकोड आयो भने अब यो तिजको गीत पनि आउँछ। अनि तिजको गीत लगत्तै चाहिँ यो लोकगीत हाल्ने भनेछु। सम्पूर्ण दर्शकहरूले जति पनि माया गरिदिनु भएको थियो मेरो सबै गीतहरूलाई, अब यो नयाँ गीतलाई पनि धेरै माया गरिदिनु होला भन्ने आशा छ र तपाईँहरूकै मायामा धेरै म आशावादी छु र तपाईँहरूकै मायामा बाँचिराखेको छु। यो गीतलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, जे जस्तो हुन्छ सुनिदिनु होला भन्ने।
ए यो तिजको गीत हो दिदी यो?
तिजको गीत होइन, अब यो तिज लगत्तै आउने यो लोकगीत
ए यो तिजमा गीत गर्नुभयो कि नै कुनै?
गरेछु।
ए एउटा तिजको गीत खै सुनाइदिनु न एउटा।
हे फेरि आयो पापी तिजा मेरै मन रुवाउन, हा माइतीकै आउने झालीको, ओ माइतीकै आउने झालीको, ओ माइतीकै आउने झालीको, ओ माइतीकै आउने झालीको, हा यसपालि नि यस्तै भयो पाइन मै आउन, हा माइतीकै आउने झालीको, ओ माइतीकै आउने झालीको, ओ माइतीकै आउने झालीको, ओ माइतीकै आउने झालीको। अहिलेको मेरो नयाँ तिज गीत चाहिँ यो हो। अस्ति 1 गते मात्रै सुटिङ भयो, अब आउँदैछ, अब त्यो एडिट हुँदैछ।
ए अब आउँदैछ, आउनु भयो। एकदमै दर्शकबिन माया गरिदिनु होला कृष्ण परियारको यो तिजको गीतलाई। हिजोका दिनमा पनि दिदीले धेरै गीतहरू गाउनु भएको छ, यति धेरै माया गरिदिनु भयो कि कृष्ण दिदीलाई, तर कारणवश दिदीका धेरै समस्याले दिदीले सङ्गीत क्षेत्रमा त आइराख्नु भएको छ, गरिराख्नु भएको छ, फेरि पनि आउँदै हुनुहुन्छ। बिचमा केही समय अलि ग्याप हुनुभयो दिदी, कता कता कृष्ण दिदी कहाँ जानुभयो होला, उहाँका गीत सुन्ने मान्छेहरूलाई चिन्ता थियो, फेरि पनि दिदी आइराख्नु भएको छ। दिदीलाई फेरि पनि एकदमै माया गरिदिनु होला। आगामी आउने दिनहरूमा आउने गीतहरू हुन्, अब छिट्टै बजारमा आउँदैछन्, सबैले सुनिदिनु होला। र दिदीको मलाई आफूलाई पनि एकदमै मनपर्ने नासो एल्बममा छ त्यो गीत, सायद गल्ती मेरै हो। हामी दोहोरी साँझमा हिजो धेरै काम गर्ने क्रममा धेरै सुनिने गीत हो गल्ती मेरै हो। एकदमै धेरै मनपर्छ। मैले दिदीलाई धेरै गीत गाउन लाएँ, एउटा गीत भन्दा भन्दै दिदीको स्वास्थ्यमा पनि त्यति ऊ छैन, तर पनि मैले त्यो गीत एक टुक्का दिदीलाई सुनाइदिन, गल्ती मेरै हो, यो गीत सुनाइदिन म अनुरोध गर्छु।
सम्पूर्ण दर्शकहरूले चाहिँ मेरो त्यो नासो एकदमै धेरै मन पराइदिनु भएको थियो। आज फेरि भाइले एउटा टुक्का गाइदिन्न दिदी भन्नुभयो।
एकदमै
भाइले कति धेरै माया गर्नुहुन्छ मलाई, सबै दर्शकले माया दिनुहुन्छ। म त्यही दर्शककै मायामा नै म एकदम यो पछिल्लो समयमा यति मेरो आत्मबल बढेको छ कि म 12 वर्षसम्म चाहिँ मेरो पीडाहरू चाहिँ कसरी लुकाएर बसेँ। मलाई गाउन मन लाग्दाखेरि खालि मैले मेरो हार्मोनियम बजाएर, साथी नै हार्मोनियम थियो, रुँदा पनि हार्मोनियम, खुसी हुँदा पनि हार्मोनियम, मैले एक्लै हुँदाखेरि प्रायः मैले हार्मोनियम बजाएर गीत गाएर बस्छु एक्लै कोठामा। म आज त्यो नासोको एउटा हे रुनु पर्यो रोकेर हाँसोलाई लाइछु माया, अर्कैको नासोलाई गल्ती मेरै हो, छुटेर जानेको माया धेरै भो, रोकेर हाँसोलाई लाइछु माया, अर्कैको नासोलाई गल्ती मेरै हो, छुटेर जानेको माया धेरै भो, छुटेर जानेको माया धेरै भो। 2 दिन त म रातभरि दिनभरि बसेरै सिग्नेचर गरेको थियो, गीत गाउन जान पनि पाएन।
हो।
एकदम अडिएको जमाना थियो अरे त्यति बेला, जे होस् एकदम राम्रो चल्यो त्यो बेलामा चाहिँ। मलाई लोकगीतमा चिनाएको भनेकै त्यही नासोले नै हो, त्यहीले नै हो।
ए नासो गीत। अनि अब के भन्नुहुन्छ? हामी आज त अब केही छैन, हामी तपाईँलाई यो पैसा मात्रै बुझाउन आएको थियौँ दिदी। फेरिका दिनमा अब हामी इन्द्रेणीमा गएर पक्कै पनि तपाईँको गीत सुन्नेछौँ। आज अन्तिममा के भन्नुहुन्छ?
मेरो लागि यति दुःख गरेर यहाँ मनोमैजीसम्म आइदिनु भयो भाइहरूसँगै इन्द्रेणी परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद। र मलाई एकदम धेरै फोन चाहिँ मलाई हरिदाई थापा र दिनेश अधिकारी भाइले चाहिँ एकदमै धेरै फोन गर्नुहुन्थ्यो, दिदी इन्द्रेणीमा पैसा पठाएको छ पाउनुभयो कि भएन भन्नुहुन्थ्यो। उहाँहरू एकदमै बिजी हुनुहुन्छ, ठिकै छ, समय मिलाएर भेट्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ, आत्तिनु पर्दैन, नआत्तिनुहोस्, म पनि आत्तिएको छैन, उहाँहरूले आफै समय मिलाएर फोन गर्नुहुन्छ भनिराखेको थिएँ। आज हरि थापा दाइले बिहानमा पनि फोन गर्नुभएको थियो, आउनुहुन्छ दाइ, आज त फोन गर्नुभएको छ, म आउँछु है भनेर भन्नुभएको छ भाइहरू। दाइ नआए पनि भाइहरू त पक्कै पनि आउनुहुन्छ भनेको थिएँ। सम्पूर्ण दर्शकहरूलाई, सहयोगी मनहरूलाई चाहिँ एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु र इन्द्रेणी परिवारलाई पनि एकदम धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी अनामनगर आइपुगेका छौँ। नेपाली टिमको लागि इन्द्रेणी मार्फत विभिन्न सहयोगी मनहरूले पठाएको रकम हामी यहाँ बुझाउन आइरहेका छौँ। हाम्रो टिम नेपाल जो विगत यो लकडाउनमा धेरै कामहरू गरेको छ, यो टिमले निःशुल्क खाना, अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई कपडाको कुरा, हर कुरा अझैसम्म पनि काम गरिराख्नु भएको छ। यही सिलसिलामा हामी उहाँहरूलाई इन्द्रेणी मार्फत आएको रकम बुझाउन हामी आइरहेका छौँ। हङकङ नेपाल एसोसिएसन सहयोगी खाताबाट सङ्कलन गरी दिव्य सेवा समाजबाट पठाएको रकम शिरोमणि दवाडी मार्फत रु 4,02,906 मध्ये भिरबाट खसेका पूर्णबहादुर घिमिरेको लागि रु 25,551 2078 3/5 गते अस्पतालमै गएर हस्तान्तरण गरिएको छ। त्यसै गरी स्टुडियो निर्माणको लागि रु 1,00,551, धुर्मुनी सुन्तली फाउन्डेसनको लागि 1,00,551, त्यसै गरी योगी सोमराज कामधेनु गौशाला बुटोलको लागि रु 25,551, विमल पन्त टिम हुनुहुन्छ, उहाँहरूको लागि 50,151 भने मेलम्ची बाढी पीडितको लागि 50,551 र भोटेकोशीको बाढी पीडितको लागि रु 50,000 भन्नुभएको छ। हामी नेपाली टिमको लागि हामी विमल पन्त सरलाई भेट्नलाई हामी यहाँ आएका छौँ। जम्मा रु 50,151 रुपियाँ हामीलाई पठाइदिनु हुने सम्पूर्ण यो सहयोगी मनहरूलाई धन्यवाद दिँदै यो रकम हामी विमल पन्त दाईलाई हस्तान्तरण गर्छौँ। दाई के भन्नुहुन्छ?
जसरी नेपालमा जसरी बाढी पहिरोले यस्तो विकराल अवस्था ल्याएको अवस्थामा विदेशमा बसेर पनि एउटा आफ्नो कर्मथलो विदेश बनाए पनि आफ्नो जन्मथलोमा अप्ठ्यारोमा परेको नागरिकलाई सहयोग गर्नुहुने सम्पूर्ण प्रवासीहरूलाई, जसले आफ्नो घाँस काटेर आफ्नो छाक काटेर सहयोग गर्ने सम्पूर्णलाई हाम्रो टिम नेपालको परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो टिम नेपाल भनेको भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्र निर्माण, राज्यको हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकारको नारा लिएर हिँडेका छौँ। यो अभियानलाई साथ दिनको लागि अहिले हाम्रो टिम नेपाल मेचीदेखि महाकालीसम्मको जुन बाढी पहिरो लगायतको छेद विच्छेद भएको चाहिँ परिवारको लागि हाम्रो टिम नेपाल अहिले गएको छ। यो अभियान जस्तै मेलम्चीमा पनि हामीले 12 दिनसम्म हामीले खाना खुवायौँ र सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले सिरडसना, लत्ता कपडा, यहाँ सम्पूर्ण क्याम्पहरूको सामग्रीहरू पनि छ। जहाँ आगलागी बाढी पहिरो अप्ठ्यारो पर्छ त्यो ठाउँमा हाम्रो टिम नेपाल तत्काल पुग्छौँ र यो अभियानमा सार्थक बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ए, अहिले पनि तपाईँहरू बाढी पहिरोमा जताततै खटिराख्नु भएको छ। कतिजनाको टिम छ हजुरहरूको?
अहिले हाम्रो खट्ने भनेको 50 देखि 55 जनाको टिम छ।
टिमै 50 देखि 55 जनाको।
त्यसपछि आफ्नो पेसा व्यवसायलाई फुर्सदमा मिलाएर सम्पूर्ण पेसा व्यवसाय गर्नेछौँ। त्यसमा चाहिँ हाम्रो टिममा फुर्सद निकालेर हामी चाहिँ खट्छौँ।
एकदमै काम गरिराख्नु भएको छ। यो कहिलेबाट स्टार्ट गर्नुभएको यो काम?
हाम्रो यो भूकम्प जब 72 सालमा भूकम्प आयो त्यो बेलामा हाम्रो नेपालमा एउटा यस्तो टिम बनाऊ जुन टिमले अप्ठ्यारोमा परेको नागरिकलाई सहायता गरोस् भनेर जुन बेलामा 72 सालमा भूकम्प आयो त्यो बेलामा चाहिँ एकदम कठिन अवस्था आयो। त्यसपछि हाम्रो टिम नेपालको स्थापना गरेर अहिले हामीले 72 सालदेखि रेगुलर काम गरिरहेछौँ।
त्यति बेला हाम्रो टिम नेपाल खटिराखेको छ। अझै पनि इन्द्रेणी मार्फत सबैले सहयोग गरिदिनु होला। यदि इन्द्रेणी मार्फत कसैले सहयोग गर्न चाहनुहुन्छ भने 9841489835मा फोन गरेर सहयोग पठाइदिनु होला। दर्शकबिन, यति बेला हामी शङ्खमूल आइपुगेका छौँ। शङ्खमूलमा 100 ग्रुप को लागि विभिन्न सहयोगी मनहरूले पठाएको सहयोगको रकम हामी यहाँ बुझाउनको लागि आइरहेका छौँ। यति बेला हामीसँग यहाँ हुनुहुन्छ मदन धोन्जु श्रेष्ठ दाजु, जो 100 ग्रुपका संयोजक पनि हुनुहुन्छ। हामीले पहिला पनि 100 ग्रुपको पैसा आउँदा दाईलाई नै हामीले बुझाएका थियौँ। आज पनि यहाँ हामी आइपुगेका छौँ र विभिन्न ठाउँबाट सबैले सहयोग गर्नुभएको छ, सहयोग पठाउनु भएको छ। उहाँहरूको नामावली म प्रस्तुत गर्न चाहन्छु। कबिर अर्माजा, बागलुङ सुरखोर, जन्म भई बुटोल नगरपालिका 6 मा घर परिवारको बसोबास गरी हाल हरिसिद्धिबाट उहाँको धर्मपत्नी स्वर्गीय जुकमाया अर्माजाको आत्मशान्तिको कामना गर्दै सपरिवारबाट रु 2,05,025 हस्तान्तरण गर्नुभएकोमा इन्द्रेणी स्टुडियो निर्माणको लागि रु 1,05,025, इन्द्रेणी व्यवस्थापनको लागि रु 20,000, नन्दा सिंहको बालगृहको लागि रु 10,000, गौशालाको लागि रु 5,000, निःशुल्क खाना खुवाउने 100 ग्रुपको लागि रु 10,000, दुखी असहायको लागि रु 25,000, बाढी पीडितको लागि रु 30,000 दिनु भन्नुभएकोले भोटेकोशी र हेलम्बुका बाढी पीडितको लागि 15-15 हजारका दरले हामीले बाँडेका छौँ भने 100 ग्रुपको लागि 10,000 आज लिएर आएका छौँ। त्यसै गरी हरिबहादुर थापा र श्रीमती सीता थापा गुल्मी शान्तिपुर, हाल अमेरिकाको टेक्सास डालसबाट रु 1,16,482 पठाउनु भएकोमा पुरानो गायिका कृष्णा परियारको लागि रु 8,000, बाटोमा खाना खुवाउने 100 ग्रुपको लागि रु 8,482 र बाँकी रु 1 लाख हेलम्बुको लागि भन्नुभएको छ। 100 ग्रुपको लागि आज लिएर आएका छौँ। त्यसै गरी रुद्रबहादुर सुनार छोरी कमला सुनार पोखराबाट 61,000 पठाउनु भएकोमा 10,000 विक्रम सुनारको लागि र रु 6,000 दीक्षा तामाङको लागि र 16,000 स्टुडियो निर्माणको लागि र बाँकी रु 30,000 बाटोमा खाना खुवाउनको लागि दिनुहोला भन्नुभएकोले 100 ग्रुपको लागि हामीले ल्याएका छौँ। त्यसै गरी सोलुखुम्बु घर भई हाल न्युयोर्क अमेरिकामा बसोबास गर्ने शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। पासी शेर्पा नाजिङ $100, काजी शेर्पा र फुर्बा शेर्पा थलेरी $100, त्यसै गरी गेलु लामा र पासी लामा लाप्चे $150, प्रिया लामा लाप्चे $100, ओम प्रधान र माया शेर्पा चाबैल $150, पासाङ लामा लाक्पा डिकी शेर्पा फाप्लु $100, वाङचु शेर्पा र आन्दु लामा जुन बेसी $125, पासाङ निमा लामा र फुरी लामा जुन बेसी $150, जाङबु शेर्पा लोडिङ $150, मिकमार शेर्पा र चम्पा शेर्पा चौरी खर्क $50, सेरा शेर्पा र सेली शेर्पा चौरी खर्क $50, पासाङ फुटी शेर्पा चौरी खर्क $50, चेरिङ शेर्पा चौरी खर्क $50, काजी शेर्पा फुर्बा शेर्पा टेक्सी धोक $100, नवाङ छिरिङ शेर्पा र माया शेर्पा सुनजुकमा $100, फुरी शेर्पा याङजी शेर्पा फेरा $55, छोटी लामा लुरा $100, निमा वाङचु शेर्पा र आन्दु लामा जुन बेसी $150, जम्मा रु 2040 डलरको रु 2,38,991 पठाउनु भएकोमा 50,000 इन्द्रेणी स्टुडियोको लागि राखेर 21,991 इन्द्रेणी व्यवस्थापनको लागि, साथै 100 ग्रुपको लागि रु 40,000, विनोद खड्काको श्रीमती अनिता खड्काको लागि रु 20,000 र अनिता खड्काको लागि थप निमा वाङचु शेर्पा र आन्दु लामाले रु 17,000, साथै अपाङ्गको लागि रु 30,000, वृद्ध वृद्धाको लागि रु 20,000, दृष्टिविहीनको लागि रु 20,000 दिएर बाँकी रु 20,000 हेलम्बुको बाढी पीडितको लागि भन्नुभएकोले 100 ग्रुपको लागि आज ल्याएका छौँ। जम्मा रु 88,482 रुपियाँ हामीले विभिन्न सहयोगी मण्डलले पठाएको रकम आज 100 ग्रुपको लागि ल्याएर आएका छौँ भने यो रकम पठाउनु हुने स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा इन्द्रेणीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यसरी सहयोग पठाइराख्नुहोला भन्दै अहिलेलाई यो पैसा भने हाम्रो आदरणीय दाजुलाई हामी हस्तान्तरण गर्छौँ।
यसरी नै हामीलाई यो पनि गरेर हामीलाई तेस्रो पटक, पहिलो पटक हाम्रो स्टुडियोमा र दोस्रो पटक हाम्रो हजुरबाटै नै उहाँलाई 46,000 जुन सहयोग गर्नुभएको छ, आज 88,000 सहयोग गर्नुभएको छ। साह्रै खुसी लाग्यो। हामीले पनि यो खानेकुराहरू यसबाट चाहिँ विभिन्न दुःख पीडित परेका व्यक्तिहरूलाई र मनाङमा पनि हामी गयौँ, त्यसै गरेर हामीले सिन्धुपाल्चोकमा गयौँ। यसरी सावर एक्सन कम्पनीबाट चाहिँ हामीले अक्सिजन कन्सन्ट्रेटर मेसिन लिएर पनि 3 करोडको अक्सिजन कन्सन्ट्रेटर लिएर पनि प्रदेश नम्बर 2 र अनि तपाईँको यो रामेछाप र सिन्धुलीमा पनि हामीले 3 करोड बराबरको अक्सिजन कन्सन्ट्रेटर मेसिन दियो र यहाँबाट पनि हामीलाई यस्तो अझै प्रेरणामूलक कामहरू हुनेछ भन्ने आशा छ। फेरि आगामी दिनहरूमा पनि यहाँबाट सहयोग हुँदैछ र यो पैसा जुन हजुरले दिनुभएको छ यो पैसा हामीले साँच्चीकै जहाँ अप्ठ्यारो छ हामी त्यहीँ खर्च गर्नेछौँ, यसलाई हामीले दुरुपयोग गर्ने छैनौँ भन्ने मेरो शब्द यति गर्न चाहन्छु।
100 ग्रुप अहिले पनि काममा खटिराखेको छ र काम गरिरहेको छ।
हजुर, खटिरहेको छ। अहिले चाहिँ केही दिनलाई चाहिँ अहिले हामीले चाहिँ त्यो मर्मत सम्भार हाम्रो भवनहरू त्यहाँ खाना बनाउने ठाउँमा चाहिँ मर्मत सम्भार गर्ने हुनाले त्यहाँ पनि खर्च लागेको छ। किनभने त्यो जहिले पनि पहिला पहिला चाहिँ हामीले यहीँ घरबाट खाना बनाइरहेको थियौँ। अनि तपाईँको चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ मैले एउटा जग्गा चाहिँ मैले त्यो चाहिँ अधिकार सम्पन्नको चाहिँ एउटा जग्गा मिलाएको हुनाले त्यो जग्गामाथि चाहिँ हामीले त्यो भवनहरू त्यो टहरा सहराहरू यताउता बस्ने कोठा सोठा मिलाइरहेको छौँ। आगामी दिनहरूमा पनि हामीले अधिकार सम्पन्नसँग सहयोग मागेर हामीले त्यो ठाउँमा चाहिँ हामीले 100 ग्रुपकै एउटा अफिस बनाउने एउटा योजना छ। त्यसमा अब सरकारबाट पनि साथ सहयोग दिनेछ, तपाईँहरूकोबाट पनि केही साथ सहयोग हुनेछ त्यो भवनहरू निर्माण गर्नलाई भन्न चाहन्छु।
हस् दर्शकवृन्द, यस्तै गरी माया गरिदिनु होला 100 ग्रुपलाई। 100 ग्रुपले धेरै कामहरू गरेको छ। पछिल्लो क्रममा दाईहरू एकदम दिनरात खटिराख्नु भएको छ, उहाँहरूलाई यसै गरी सहयोग गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै क्यामेरामा मिलन सापकोटा, रूपक गिरी लगायत पावल राई लगायत हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।